दर्शकवृन्द देख्न सक्नुहुन्छ, हामी गोदावरी 3 मा आइएका छौँ। यो पहिला सानो एउटा कुलो भएको थियो र 2 दिनको पानी परेको थियो। त्यो पानीले गर्दाखेरि यो कुलोलाई पनि एउटा खोला बनाइदिइसकेको छ, देख्न सक्नुहुन्छ। हामी केही पीडितहरूको अन्तर्वार्ता पनि लिइरहेका छौँ र उहाँको गुनासो, उहाँको समस्याहरू र यहाँ घरै नभएको, घर थियो पहिले, घरै अहिले छैन भन्ने कुरा पनि अहिले आइसकेको छ। त्यो भएकोले गर्दाखेरि पनि हामी यो गोदावरी 3, दाइ यो गोदावरी 3 होइन, दाइ यो गोदावरी 3 होइन, गोदावरी 3 मा हामी आइसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँका समस्याहरू कस्ता छन् र यहाँको सरकार, यहाँको प्रतिनिधिहरूले के के गरिरहेको छ भन्ने कुराको पनि अपडेट हामी गराउने नै छौँ। यहाँ पहिले घरै थियो अरे 4 कोठाको, यहाँसम्म चाहिँ तपाईँको एउटा घर थियो, अहिले यो चाहिँ खोलो बनिदियो कुलोबाट।
कहाँनिर थियो घर? ठ्याक्कै कहाँनिर थियो भन्नुहोस्।
ठ्याक्कै हाम्रो यहाँदेखि ऊ त्यहाँसम्म ऊ टोइलेटको रुम अहिले नि देख्छ, टोइलेट
हाम्रो यहाँनिर चाहिँ यहाँ त्यत्रो कुलो थियो, अनि ऊ यहाँदेखिको यहाँसम्म थियो, चारवटा कोठा बनाएको थियो।
ए हजुर,
चारवटा कोठा थियो।
अनि त्यही भएर खाने चिजहरू, भाँडाकुँडाहरू, पकाएर खाने चिज,
यहाँसम्म थियो। हजुर।
नागरिकताहरू
नागरिकता सबै केही झिक्न पाइएन है, सबै बगायो। जे होस् बच्चाहरू चाहिँ राम्रोसँग निकाल्यो,
पसलको सामानै 40 लाखभन्दा बेसीको, स्कुटरदेखि लिएर किराना नै हो, किराना अनि खाजा सबै थोक नै थियो।
के को पसल थियो यहाँ? किराना पसल हो। ए मजा घरमा ज्यानको क्षति भएन।
आमाहरू बच्चाहरू सबै राम्रोसँग निकाल्यो। हजुर, ज्यानको क्षति भएन।
कहाँ भाग्नुभयो? कति बजे कुरा यो?
त्यो बिहान 6:30 बजे
6:30 बजे। यो 12 गते आएको कि 11 गते आएको?
यो शनिबार बिहान 6:30 बजी हो।
12 गते हो।
बच्चाहरू जोगाउँदाखेरि झनै आफैलाई लगेन है, चोट लाग्यो, हात यस्तो मर्किरहेको छ, खुट्टा पनि मर्केको छ।
हजुर हजुर
अब बच्चाहरू त जे होस् केही भएन, बच्चाहरूको मान्छेको त क्षति केही भएन,
हजुर
अहिले घर बसेको
घाइते चाहिँ भएन। दुई बहिनी नै, ऊ पनि लड्यो, म पनि लडेँ, दिदी बहिनी नै लड्यो, जे होस् अरू चाहिँ केही भएन।
हजुर हजुर हजुर।
त्यो सामानहरू चाहिँ केही झिक्न पाइएन, पैसा मोबाइल थियो, खाट मात्रै 5वटा थियो, सिलिन्डरहरू भरेर राखेको थियो, त्यो पनि झिक्नै पाइएन, केही झिक्न पाइएन सर, सबै गयो।
कुन नाम के हो? अनिसा। ल, तपाईँले कतिवटा जन्माउनु भयो?
मैले 3वटा।
तिनवटा जन्माउनु।
हजुर,
अब घर छैन अहिले, कहाँ बस्दै हुनुहुन्छ तपाईँहरू?
अहिले हाम्रो उता त पानीको अफिसले थियो, हामीलाई
हामी उयो प्रोजेक्ट भन्ने ठाउँमा यसमा बसेछौँ।
ए
माथि चाहिँ बस्नु दिएन, यहाँ पार्किङमा बस्नु दिएको, बच्चाहरू धेरै छ भनेर।
अफिसले धेरै टाइम बस्न मिल्दैन अरे, आजै निस्केर जा भनेको छ। अब कहाँ बस्ने के गर्ने सर?
अनि त्यो पार्किङबाट पनि आजबाट चाहिँ नबस्छ, तिमीहरूको बच्चा धेरै छ, फोहोर गरिदिन्छ भनेको छ। हामी चाहिँ अब यहाँ पाल हालेर बस्ने ठाउँ पनि अहिले बसिहाल्नु
अब फेरि पानी आयो भने अर्को डर रहेछ यहाँनिर होइन, अर्को डर रहेछ, सबै गइसकेको रहेछ।
अब यो लुगाहरू पनि हाम्रा लुगाहरू गाडी लगाएको केही पनि
कपडाहरू त केही झिक्न पाइएन, सिर्फ लगाएको कपडा मात्रै हो सबै बच्चाको, ओढ्ने ओछ्याउने सबै खाने पकाएर खाने भाँडाहरू सब केही झिक्न नपाए, सबै लग्यो।
केही पनि छैन। अब वडाले
उदयपुर जिल्ला हो,
उदयपुर हो। कति वर्ष हो बिहे गर्नुभएको?
के गरेको भइसक्यो 20 वर्ष जति।
20 वर्ष भइसक्यो। तपाईँ कति वर्ष हुनुभयो?
म 37 वर्ष पुग्यो।
37 वर्ष पुग्नु भइसक्यो है। अब तपाईँको पनि पहिले बिहा हो नि कि दोस्रो?
हजुर, पहिलो
पहिले हो, पहिले हो है। अब यसरी बसिरहनु भएको छ तपाईँहरू, एक हिसाबमा दुःख गरेरै बसिरहनु भएको छ होइन। अब न बस्ने ठाउँ छ, न खाने ठाउँ छ, न कतैबाट सहयोग छ, न कहीँ केही सहायता छ है।
केही पनि छैन। यस्तो त्यस्तो खाए पनि बस्नको चाहिँ धेरै समस्या छ कि।
बस्न समस्या छ।
अब यहाँ पाल टाँगेर बस्ने ठाउँ पनि हामीसित भएन।
बच्चाहरू छ सानो सानो, त्यही भएर गाह्रो छ बस्ने ठाउँ चाहिँ। अब खानाभन्दा जे खाए पनि भयो, बस्नलाई चाहिँ बच्चाहरू सानो सानो छन्।
अब यो पाल
हजुर
अब बच्चाहरू राख्नु चाहिँ अलिक गाह्रो हुने भयो। अब भरेदेखि त यहाँ नबस भनेर भन्नुभएको छ अफिसबाट।
हजुर हजुर हजुर
अब भरेदेखि कहाँ बस्ने के गर्ने?
बस्यो अरू अफिसमा अब त्यो कार पार्किङ गर्ने ठाउँमा बसेको छ हामी।
हजुर हजुर
अब त्यहाँ पनि आजबाट चाहिँ नबस भनेको छ। अब यो पाल टाँगेर बस्ने ठाउँ पनि हाम्रो
भएन।
भएन क्या।
तपाईँको घर यसरी गयो होइन।
अब जग्गै थोरै थियो, जग्गा थोरै थियो, अब जग्गा थोरै भएपछि अहिले यहाँ अब गाह्रो भयो क्या।
यस्तो खोला आउँछ भनेर सोचेकै थिएन, सानो कुलो थियो। यसो अलिअलि सामानहरू त निकाल्न चाहिँ बच्चाहरूलाई उता पाखा सारेर चाहिँ निकाल्न चाहिँ भ्याउने थियो, त्यो एकैछिन यस्तो आउँछ भनेर सोचेको पनि थिएन।
अहिलेसम्म आफै हाम्रो जग्गा, त्यो जग्गा चाहिँ त्यो जग्गालाई होइन, खजनाको हो।
हजुर, पछि बस्नु भयो होइन तपाईँहरू?
हजुर, हामी 68 सालमा यो घर सँग किनेको, उसको घर उता थियो, मेरो एउटा यहाँनिर थियो किनेको।
हजुर हजुर। ए हजुर।
अनि 72 सालको भैँचालोदेखि चाहिँ हामी बसेको
यहाँ त पानी बग्ने ठाउँ त त्यस्तो त छैन नि है, साँच्चै भन्दा त।
छैन। यहाँ यही हो सर, यही कुलो अहिले तपाईँको देख्नुहुन्छ, यही कुलो हो।
सानो कुलो थियो।
ल ऊ त्यो दुईपट्टि उ गरेर बनाएको थियो उहाँले, अनि माथि फुटेर चाहिँ यसरी अब आयो।
ए हजुर हजुर
आउँदाखेरि मेरो पहिलो सुरु मेरो लग्यो, अनि त्यो दाइको फर्निचर परेको बिचमा फर्निचर लग्यो।
हजुर हजुर
हाम्रो त केही पनि अहिले छैन। यो बच्चाहरूलाई कहाँ राख्ने, के खुवाउने, कसरी राख्ने, अब जाडो महिना आयो है, हामीसँग अब केही पनि छैन।
हजुर।
त्यो त एउटा नानीको पुरै मुखभरि त्यो खोके खोके आइराखेको छ, त्यो उसमा चिसोमा सुतेर हो कि त्यो फोहोरले मच्छरले खाएर हो कि है, एकदमै समस्या भयो।
ओढ्ने ओछ्यान केही पनि छैन तपाईँको, भाँडाकुँडा सबै गयो,
केही नै थिएन हाम्रो त जिउ,
सबै गयो सर, सबै गएको, सिर्फ एउटा नागरिकता धरी निकाल्न नदिएको।
कपडादेखि लिएर सबै गयो, केही पनि बाँकी रहेन।
हाम्रो नागरिकता छैन, बेदर्ता छैन, बच्चाको जन्मदर्ता छैन, केही पनि छैन।
मेरो अब नागरिकताहरू छैन, दर्ता,
यो घरको लिएको एउटा नेपाली कार्डमा कागज थियो,
मोबाइल सबै ल।
हजुर हजुर
लेखिदिएको दिएको, त्यो छैन। अनि केही पनि छैन हाम्रो त। यो जिउमा लगाएको लुगाभन्दा हामीसँग फेर्ने पनि केही छैन। यो बुढीले लगाएको पनि अरूले दियो हो। यहाँ माथिबाट एकजना रमेश दाई भन्ने यो मन्दिरभन्दा उता घर थियो, उहाँले दिनुभएको।
हजुर हजुर हजुर
अनि उहाँ पारी एकजना आमा हुनुहुन्थ्यो, बुढीले काम गर्न जान्थ्यो लुगाहरू धोइदिने।
हजुर
अनि उहाँले बोलाएर पहिलो सुरुमा हामीलाई चिउरा अनि कपडाहरू यसो उहाँहरूले यसो गरेर चाहिँ कपडाहरू दिनुभएको थियो, त्यही फेरियो।
हजुर। कति कति महिनाको हो यो? एक वर्ष भएको छ त? छैन होला एक वर्ष पुगिसक्यो।
यो छोरा
ए 13 महिनाको है।
13 महिनाको हो,
छोरै छोरी हो?
छोरा हो।
छोरा है।
हजुर, यसको पनि छैन कुनै बच्चा पनि, जन्मदर्ताहरू सबै लग्यो।
ए हजुर।
अनि
अब के गर्ने सोच्नु भएको छ, के होला त्यो जिन्दगी?
अब हामीले अब खोइ के गर्ने गर्ने सर, अब कोठा लिएर बस्न पनि अब यत्रो नौ नौजनालाई, फेरि बुढी आमा हुनुहुन्छ, आमालाई अहिले बहिनीको कोठामा लगेर राखेको छ।
अँ,
अब यस्तोमा कसरी चिसोमा राख्ने, बिरामी भर्खर हस्पिटल लगेर लिएर आएको। अनि अब पैसा अब यस्तो ठाउँमा बसिएछ भन्ने बेला गाडी पाउँदैन होइन। पैसा थियो हामीसँग कति 35,000 जति पैसा थियो, त्यो पनि लग्यो। अनि 12 आना जति सुन थियो आमाको र बुढीको गरेर, त्यो सुन अब यहाँ बसेछ, अब काम गर्न जानुपर्छ भनेर राखी छोडेको थियो, त्यो सुन पनि लग्यो।
उता लड्छ, यता उता लड्छ नि ठिकै, यता यता उता।
अनि मोबाइल हाम्रो तिनवटा मोबाइल लगिदियो।
हजुर
अनि तामाको त्यो घन्टाहरू थियो, अनि त्यो काँसको थालहरू थियो,
सरेसको थालहरू थियो पहिले
हजुर
अनि आम्फोरा करुवाहरू अब
पहिले क्या, उहिले उहिलेको सासु
हजुर।
पहिला पहिलाको समयको थियो।
आमाको पनि, सासु आमाकै पालोको होला।
कुनै बच्चाहरूको केही छैन। अब अहिले यो शान्तिरानी स्कुलमा लगाएको थियो तिनवटा बच्चा, अहिले बच्चाहरूको पनि केही छैन। अब कसरी पढाउने, कहाँ राख्ने, एकदमै गाह्रो समस्या भयो है। अब यो तपाईँहरूले भिडियो बनाइदिनु भएको छ।
हुन्छ, मबाट हुने म के गरिदिन्छु है। हजुर, कहाँ जाने के गर्ने सोच्नुहुन्छ नि। दुःख सुखमा जे जस्तो भयो भने श्रीमान श्रीमती मिलेर गर्नुभएको थियो होला। श्रीमानजी कहाँ हुनुहुन्छ? तपाईँ हो श्रीमान?
उहाँ नै हो।
नमस्ते हजुर, शुभ नाम भनिदिनुहोस् त।
हजुर,
दीपक खड्का।
दिपक भन्नुभयो। यो घर बनाउनु भएको चाहिँ कति भयो तपाईँको?
यो घर बनाएको 14-15 वर्ष भयो।
14-15 वर्ष भयो। अब यसरी यो घर बगाइराख्दाखेरि तपाईँको पुर्ख्यौली हो कि यो पछि आएर बनाउनु भएको हो कि के हो?
यो पछि बनाएको,
मेरो बुवा मम्मीले बनाएको।
बुवा मम्मीले।
हजुर,
अनि हामी हाम्रो अहिले बसेको।
हजुर हजुर। अब के होला त, सरकारबाट केही आश छ कि छैन हजुरलाई?
आश त लागिहाल्छ नि, अब केही छैन अनि फेरि आश लाग्न त परिगयो नि।
आश लाग्छ अब सरकारले।
अब के गर्नुहुन्छ, उहाँहरूको हातमा छ है, हामीलाई त आश त लागिहाल्छ नि।
अब यो चाहिँ
अब यस्तो भएको जति सम्पत्ति सबै नै बगायो, अब के चाहिँ
अब यो जमाट्ने पनि यो पैसा छैन। अनि अब
कति क्षति कति भयो, धनजन कतिको क्षति भयो यहाँनिर?
के गर्नु। हजुर, मेरो त पसलको सामानै 40 लाखभन्दा बेसीको, स्कुटरदेखि लिएर किराना नै हो, किराना अनि खाजा सबै थोक नै थियो, फलफुल सबै थोकै थियो।
के को पसल थियो? किराना पसल हो? सबै राख्नु भएको छ।
हजुर अँ,
क्षति कति भयो तपाईँको क्षति चाहिँ?
मेरो सामान मात्रै त 40-50 लाखको सामान मात्रै क्षति भयो।
घरभरि चाहिँ?
हजुर, घर शुद्ध गरेर त 80-90, अब त्यो ठिकैको थियो, त्यस्तो साह्रो थिएन बुवाले बनाउनु भएको। अनि त्यही भएर त्यो के अरे 60-70 लाखको थियो घर शुद्ध गरेर।
अब के गर्ने त, कहाँ जाने, के गर्ने, कसलाई भन्ने?
जाने त अब कहीँ जाने ठाउँ त कहीँ ठाउँै छैन।
जान त अब ठाउँै छैन, यही नै हो आफ्नो भएको।
अब यसैलाई अब मेन्टेनेन्स गरेर एउटा घर बनाएर फेरि टहरा बनाएर अब जीविका त चलाउनु पऱ्यो नि।
अब यहीँ बस्नुहुन्छ?
हजुर,
यहीँ बस्नु।
अब त डर त अब यहाँ बस्दा नि डर त होला नि त नि।
यहीँ बस्ने हो, कहाँ जानु, डर भयो नि के गर्नु।
डर त सधैँ त अब डरै, जहाँ गए पनि डरै डर हो होइन। व्यवसाय त गरेर खानै पऱ्यो। अब यो नभइकन अरू केही गर्न सकिँदैन।
हजुर,
अब उमेरले पनि ढल्किसक्यो, अनि त्यही भएर
सामानहरू सबै गयो।
हजुर अँ,
सबै के के बगाउनु चाहिँ के के बगायो तपाईँहरूको यहाँ?
हजुर, मेरो ग्यासदेखि लिएर चामल अनि यो अब के अरे ऊ बिस्कुटहरू सबै थोकै, स्कुटर जम्मै थोक बगायो।
यहाँ स्कुटर सिस्कुटर अनि बाइक।
स्कुटर पनि बगायो?
दाना, म त दाना साना सबै बेच्थेँ, दाना साना सबै नै गयो।
ए, तपाईँ व्यापारीहरू हुनुहुन्छ होइन तपाईँहरू?
6-7 बोरा आलु। हजुर मेरो के अरे 9-10 बोरा आलु ल्याएको थिएँ, दाना 10 बोरा जति थियो सबै नै बगाएँ। यतापट्टि किरानाको जम्मै नै बगायो।
हजुर।
यहीँ बस्नुहुन्थ्यो, यहीँ अब व्यवसाय गरेर तपाईँहरूले यहीँ अब गुजारिरहेको।
हजुर यहीँ नै बस्ने। हजुर
बसेको कति वर्ष भयो दाइ? जन्मिँदै यहीं हो तपाईँहरूको?
म चाहिँ जन्मेको यहीँ नै हो, उहाँ चाहिँ नि विराटनगर हो उहाँको चाहिँ घर, हामी जन्म चाहिँ यहीँ नै हो।
ए हजुर हजुर।
अब कति मम्मीहरूले नै थाप्नु भएको, म बुवा बितेपछि अनि मैले थापेको भयो। 6 वर्ष भयो मैले चाहिँ थापेको यहाँ, बुवाहरूले थापेकोमै मैले थापेको, बुवा बित्नु भएपछि अनि 6 वर्ष जति भयो मैले चाहिँ यहाँ आएर थापेको।
ए हजुर। अब पैसा पनि गयो, घर पनि छैन होइन, घर पनि छैन।
पैसा पनि बगायो मेरो त, मेरो 30-40 हजार पैसा गोजीमा थियो, त्यो पनि बगाएँ, लुगा सुत्तो सबै सबै नै बगाएँ, केही छैन।
अब यो घर यसो फर्केर हेर्दा मनमा के लाग्छ, कस्तो पीडा हुन्छ?
डाहा हुन्छ, टेन्सन हुन्छ, कसरी गर्ने होला भनेर।
यताबाट छिर्नु भएको छैन भित्र चाहिँ?
के अरे भित्र छिर्नु भयो, उहाँ चाहिँ छिर्नु भयो, म त
फेरि
अलि डर मात्रै होला भित्र त।
छिर्नु भित्र ऊ एकदमै डेन्जरै भएछ।
डर मात्रै अब कतिखेर यो
अब ल्याएर कसरी हुन्छ यो हटाइदिने होइन, हटाइदिने।
हजुर
त्यो माथि अब क्षति त देला नदेला नि, अब त्यो त अब के हो
त्यो देला नदेला त्यो भन्ने कुरो भएन। अलिकति गरी खाने बाटो चाहिँ कसरी हुन्छ अलिकति वातावरण बनाइदिए त्यही राम्रो।
है। छोराछोरीहरू चाहिँ कहाँ राख्नु भएको छ अहिले?
अहिले घर
उतापट्टि छ, उता मम्मीको घरमा, अर्को मम्मीको घरमा।
कतिजना नानी बाबु कतिजना छ?
हजुर दुईजना छन्।
दुईजना छ।
हजुर उता छन्, चारजना हामी।
तपाईँहरू दुईजना हुनुहुन्छ होइन, दुईवटा छोरछोरीहरू भइहाल्यो होइन।
हजुर हजुर
तपाईँले यसरी बसिरहँदाखेरि राति नै लगेको हो कि यो दिउँसो लगेको? कति
होइन, बिहान बिहान 5 बजीतिर
यो बिहान पख
5 बजी सुतिरहनु भएको थियो होला नि त नि,
लगेको।
छैन, बाहिरै थियौँ हामी।
होइन होइन, हामी त रातभरि उठेकै उठे उठे सुतेकै छैन।
81 थियो, 81 आएको कुनै माथिबाट खोलो बगेर माथिबाट आएर यो चाहिँ लगेको। अब हिँड्नै नसक्ने अवस्थामा क्या
सल्लाह यो माथिसम्मै आएको थियो है। कति आएको थियो पानी चाहिँ?
यो त्यो तपाईँको 5-6 फिट यतासम्म
उयो यो दिनसम्मै आएको,
तपाईँहरू कता भाग्नुभयो त अनि आउँदा?
यतै।
उतातिर गयौँ।
उतातिर भाग्नुभयो।
हजुर
अब लगानी पनि गयो, पैसा पनि गयो, धन सम्पत्तिको अब कुरै नगरौँ होइन। अब यो
सबै थोकै गयो।
अब सामानहरू आधी त झिक्न पाउनु भएको छैन।
यो हो तहल्का टिभी, जनताको प्रश्न।